अगाडिको सिन देखाउँदैछौँ,
ट्रेनमा।
हेर्नु होला कति राम्रो राम्रो सिनहरू छ यता।
यो भन्दा त दर्शन जानु पर्थ्यो।
यो चाहिँ दर्शन पार्क।
गाडी त यहाँ यत्रो राख्छ नि।
कुन चाहिँ माथि माथि पनि रहेछ त खाने ठाउँ है। दर्शन है ऊ देख्यो डोमहरू चाहिँ कति त्यो त बादमा होला कि पर नजिक पो रहेछ सबै है। म त नि यिनीहरू त नि
ए नानीको आमाहरूको नाच गर्दैछन् यहाँ, नानी समाउन दाउ भएर। खाना खाइसकेर हिँडेपछि हामी चाहिँ अम्बेडकर पार्क आइसक्यौँ। ग्रुपै आएको, हामी चाहिँ ग्रुपै आइसकेको हो। अब यहाँ अम्बेडकर पार्क चाहिँ यति राम्रो छ, ब्युटिफुल सिनहरू हामी चाहिँ अघि अघि यो देखाउँदैछौँ, हेर्नु होला। कस्तो लाग्यो दिदी खाना, कस्तो लाग्यो?
खाना चाहिँ बेस्ट मेरो पेट फुल्ले ह। घरबाट निस्किने बेलामा सपक्क थियो, फुल, अहिले चाहिँ फुल्ले ह।
अहिले दिदी कस्तो लागिरहेछ घुम्न?
बहुत राम्रो
चलो अब यताको बहिनीहरूको एक्सपिरियन्स।
फोटो खिच्न नमानेको रे मोटी भएर।
कस्तो लाग्यो खाना, कस्तो लाग्यो घुम्न?
बहुत राम्रो लाग्यो हामीलाई, बहुत मन पर्यो,
मन पर्यो, मन पर्यो।
यो चाहिँ बर्थडे ट्रिट अरे, हामीले दिँदैन, यताबाट ट्रिट छ।
जो जसले
बर्थडे ट्रिट हो, यताबाट ट्रिट छ होइन।
यो चाहिँ मेरो बर्थडे ट्रिट भन्दैछन् बहिनीहरूले। ठिकै छ, हामी त्यो पनि गरिदिउँला।
आज सबै ट्रिट सपना दिदीको तर्फबाट गरी 9000 कति गरी भएको दिदी?
सपना दिदीको तर्फबाट
अहिले भन्छ घर गएर बुढोले, हाम्रो बुढोले तिरेछ, अहिले सपना बहिनीकोमा जान्छ है म्यासेज, ट्याक्क लाएर फोन पे गरिदिने।
कति भएको छ मलाई थाहा छैन है। जान्छ ट्याक्क फोन पे गरिदिने।
ट्याक्क फोन पे गरिदिने।
एकदम दिदीले भनेपछि भइहाल्छ नि। यहाँ अब घुम्न आएको यिनीहरूले आफ्नो लिपस्टिक कुच्याएर मेकअप गर्दैछन्।
यहाँ चाहिँ मेकअप सेसन हुँदैछ।
मेकअप सेसन। यो लेडिजहरूको चाहिँ सबै कुरा छुट्ला, मेकअप चाहिँ छुट्न हुन्न है। यहाँ मेकअप चाहिँ लुकेर भयो भने मेकअप त गर्नुपर्छ। मेकअपको सामानहरू लिएर आएको रहेछ बहिनीहरूले, त मेकअपहरू गर्यो। लिएको थिइनँ कि, तर मेकअप गर्न भने मेकअप बिना हिँड्दैनौँ है हामी चाहिँ, हुँदैन।
मेकअप बिना चाहिँ हामी हुँदैन गाइस, त्यही भएर अलिकति
यस्तो यहाँ लगाएर चाहिँ हिँड्नै पऱ्यो क्या।
होइन।
दाइ फेरि जनता जाने जस्तो भएर दाइले के भन्नुहुन्थ्यो अरे, बर्थडे हो भनेको त सर्ट प्यान्ट लाएर आउँथ्यो भन्नु। दाइले आउनुहुन्थ्यो दाइले है, एकदम न प्यान्ट छ, त्यो चाहिँ बर्थडे हो नि, टी सर्ट लाएर।
न सर्ट न प्यान्ट लाग्यो प्यान्ट लाग्यो।
हामी चाहिँ आइपुग्यौँ अम्बेडकर पार्क। यहाँ चाहिँ एकछिन घुमघाम गरेर हामी चाहिँ फर्किन्छौँ हो। हामी चाहिँ ग्रुपै भएर आएको छौँ। यहाँ चाहिँ हात्ती नै हात्ती भएको पार्कहरू पनि छ।
पानी पऱ्यो होला नि, तभी ठन्डा थोडा जस्तो भएको छ, नै त तातेर त
राम्रो छ है
अहिले पानी परिरहेको छ, नभए त गरममा त यो त तातिन्छ नि त।
साँझमा अझै
लाइटिङहरू
अब लाइटिङ हुन्छ,
बडा मुस्किलले बल्ल बल्ल यहाँ आइपुग्यो हामी। अब चाहिँ हामी चाहिँ बाबा अम्बेडकर, डाक्टर अम्बेडकर बाबा साहेबको घरमा मतलब बनाएको मेमोरियल बनाएको छ, त्यो मेमोरियलमा आइपुग्यो हामी।
आज हामी चाहिँ डाक्टर भीमराव अम्बेडकर पार्कमा आइपुगेका छौँ। यो चाहिँ लखनऊमा स्थित छ। यो लखनऊको बहुत फेमस ठाउँ जहाँ काफी लगानी लगाएर धेरै चिजहरू बनाइरहेको छ, जो कि यो एउटा सङ्ग्रहालय हो। यहाँभित्र काफी सङ्ग्रहालयहरूको चिजहरू राखेको छ। लगत्तै यहाँदेखि अलिकति यतापट्टि फेरि अर्को पार्ट छ जहाँ टन्नै हात्तीहरू लगभग 60-70 हात्तीहरू लगाएर चाहिँ त्यो हात्तीलाई हात्ती पार्कको नामबाट जानिन्छ। र त्यो पार्कतिर गएर पनि सानसानो क्लिपहरू म अपलोड गरिरहेको छु, त्यो पनि यहाँ पनि दर्शाइएको छ। साथै यहाँ एउटा सेन्ट्रलाइज मूर्ति लखनऊ विकास प्राधिकरण उद्योगबाट बनाएको छ, यसको म्यानेजमेन्ट छ। र यसको सित्तो पछाडि जो देखिरहेको छ यो चाहिँ बौद्ध स्तूप हो। यो बौद्ध स्तूपमा भगवान गौतम बुद्धको नाममा सम्झनामा बनाइएको स्तूपा छ, जसको माथि बसेर हेर्ने भनेपछि ज्यादातर लखनऊको एरियाहरू देखिन्छ र त्यो माथि बस्ने ठाउँ छ, चढ्न पनि सकिन्छ माथि गएर। ल हामीहरू कति मान्छेहरू गएर उहाँ बसिरहेको पनि छन्, तर हामीहरू चाहिँ गइएन, गएको थिएँ तर त्यहाँको भिडियो खिच्न पाइएन। ल हेर्नुहोस्, र यो बौद्ध स्तूपा घुमेर जानुपर्छ काफी समय। र अगतै यहाँ फेरि यसको एउटा एक्जिट र एन्ट्री गेटहरू छ। यहाँ कफी मान्छेहरू आउने जानेहरू धेरैको भिड लागिरहन्छ। Okay, thank you.
साह्रै थाकेर बसेको हामी यहाँ, एकदमै थकाइ लागेर थाकेर हिँड्न नसकेर बसेको, घुम्न आएको, घुम्न छोडेर अब यहाँबाट केही हिँड्न सकेला जस्तो छैन। अब यहाँ बस्ने यहीँबाट जाने जस्तो छ, सबैजना यसरी बसिरहेको छ। अम्बेडकर पार्कको भित्र चाहिँ म्युजियम छ उहाँ चाहिँ। यहाँ चाहिँ हामी गइसकेको भएर पहिला, अहिले चाहिँ थाकेर नगएको। यता पनि यो चाहिँ नि, यो पनि म्युजियम हो, यहाँ देखिरहेको ठाउँ पनि। यता चाहिँ हात्ती पार्क छ, हात्ती नै हात्ती भएको चाहिँ हात्ती पार्क हो। यता यहाँ जो पनि देखिएको ठाउँ छ त्यो सबै हात्तीहरू भएको हात्ती पार्कहरू हो, देख्न सक्नुहुन्छ। यहाँ मौसम पनि एकदमै राम्रो छ। मौसम नभए त यहाँ गर्मीले चाहिँ घुम्न सकिन्न थिएन। यहाँ यति मौसम चाहिँ सफा भएको भएर, शीतल हावा चलेको भएर चाहिँ हामी आज यहाँसम्म घुम्न सक्यौँ। नभए साथिहरू यहाँ दिनमा यति बेला घुम्न सक्ने स्थिति थिएन।
झुम्का हरायो मेरो असल बजारैमा, ओ झुम्का हरायो मेरो असल बजारैमा, किनिदिने कोही छैन मेरो किनिदिने, मेरो किनिदिने कोही छैन, मेरो किनिदिने कोही छैन, किनिदिने कोही छैन, मेरो किनिदिने कोही छैन, मेरो किनिदिने कोही छैन, मेरो किनिदिने कोही छैन।
गर्न खोज्छु केही हुन्छ फेरि त्यही, आहा गर्न खोज्छु केही हुन्छ फेरि त्यही, साथ दिने कोही छैन मलाई हात दिने।